सुस्मिता अब पहिलो जाने रे। सेर्तुङमा लिङ्जो जाने कि जाने भन्थ्यो, अनि यहाँ आएर यहाँ सल्यानटारमा मान्छे भेट्न जान्छु कि जान्छु भन्छ। के हो दाइ यो सुस्मिताको पारा मलाई ठिक लागेन है। दाइ उता पहिलो जानु लागेर नि त अनि सुस्मिता।
अनि उसलाई आज अनि यहाँ सल्यानटारमा अनि बिहानदेखि फोन गरेको रे।
अनि उसले पहिला सुरुमा त गर्लफ्रेन्ड नै छैन भन्यो, अनि हामीले को को नाम लिँदै थियौँ होइन, अनि ऊ त आफूभन्दा बढी एजको मान्छेसँग लभ गर्ने रे भनिदियो त्यो। यस्तो छ यस्तो।
रोडी भएपछि त पाँचवटा त चार पाँचवटा त एडजस्ट गर्न सक्नु पर्यो।
हान्नु परेन होइन।
एउटा चाहिँ कति रिसाउनै नजान्ने, रिसाउने तिम्रो दुईजना मिलन, अनि एउटा फेरि कति फकाउनै नजान्ने, अहिले आऊ आऊ आऊ। मेरोको तर्फबाट, हामीहरू तिनजनाको तर्फबाट हाम्रो प्रिय दुईजना दाईलाई, राज दाईलाई र हाम्रो विवेक दाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथ दाईहरूको साथ नपाएको भए हामीहरूको यो जुन खालको हामीले एडभेन्चर गऱ्यौँ त्यो खालको एडभेन्चर चाहिँ हामीले पाउँथेनौँ जस्तो लाग्यो मलाई चाहिँ। Thank you so much दाई, एकदम खुसी लाग्यो भेटेर, फेरि भेट्नेछौँ हामी। ल हेर्न तिनैजनाको हिलो खान मजा आयो। ल ठिक छ। होइन अहिले चाहिँ यो जुत्ता यहाँ माथि च्यापिएको थियो, त्यही भएर यहाँनिर कतै दुख्यो कि चोट लाग्यो कि भनेर भनेर हो क्या। हेलो गुड मर्निङ मेरो सबै बटालियनहरूलाई।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
टुडे is day 6 अनि मेरो भोइस चाहिँ दोस्तै भइसकेको छ होइन, चिसोको कारणले गर्दाखेरि। अहिले चाहिँ हामीहरू तातोपानी भन्ने ठाउँमा छौँ, हजुरलाई थाहा नै छ होइन, हाम्रो भ्लग कन्टिन्यूमै छ। सो हामीहरू चाहिँ हिजो नुहाएको ठाउँ चाहिँ ओ यहाँ हो, यता तल हो हाम्रो होमस्टे चाहिँ यहाँ हो बटालियनहरू। यो ठाउँ हेर्नु न क्या खतरा ठाउँ छ क्या। म चाहिँ एकछिन यसो मर्निङ वाकमा हिँडेँ होइन, अगाडि हाम्रो विवेक दाजुको प्रोजेक्ट साइडतिर जाँदैछु। विवेक दाइ चाहिँ हाम्रो इन्जिनियर हो नि त, त्यो कारणले गर्दाखेरि दाइको साइट पनि एकचोटि यसो भिजिट गरिदिउँ भनेर। अरूभन्दा नि यो डाँडा कस्तो खतरा क्या, सिधै माथि छ क्या, त्यहाँ माथि एउटा मात्र रुख छ हेर्न। अहिले चाहिँ हजुरहरूलाई मेरो भोइस सुनेर चाहिँ एकदम लास्टै कमेडी लागिरहेको होला होइन। हुन त अब चिसो तातो सबै कुराहरू मिक्सअप हुँदाखेरि चाहिँ यस्तो भएको, but it's okay. Running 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 running. पहाडमा बाटो कसरी बनाइन्छ भनेर चाहिँ म देखाउन जाँदैछु है त बटालियनहरू हजुरहरूलाई। Here you can see. बटालियनहरू अब हामीहरू फर्किँदैछौँ होइन हाम्रो गन्तव्यतर्फ। तातो पानीको बसाइ पनि रमाइलो भयो, राम्रो भयो। अनि हिजो म चाहिँ खस्न लागेको भिर चाहिँ यही नै हो होइन, अलिकति माथितिर हो। यस राज दाईको कारणले गर्दाखेरि चाहिँ केही पनि भएन। दाईले चाहिँ मलाई एट the last स्टेपमा चाहिँ मलाई समातेर तान्नुभयो होइन, त्यसको लागि जति नै थ्याङ्कफुल भने पनि नि कम छ। हाम्रो टोलीहरू अगाडि छ। कसरी बोक्ने सिकाउनु त मलाई बोक्ने आउँदो रहेछ। अब थाहा भयो।
अनि यसरी बोक्छौ तिमी यसरी।
ओइ नसक्ने मान्छेले सिकाउने हो त आमामा। यसरी किन बोक्यो भन्दाखेरि यस्तो घोप्टी पछाडि यो ढाडमा सपोर्ट मिल्छ नि त। यता हेर है, यता ढाडमा सपोर्ट मिल्छ नि त, अनि यसरी त्यही भएर यसरी हिँड्यो कि।
ल ठिक छ होइन, मैले जसरी सजिलो हुन्छ त्यसरी बोक्ने।
अब बटालियनहरू हामीहरू अब छुट्टिने पल आइसकेको छ होइन। हामी सबैजनाको चाहिँ यो ग्रुपको चाहिँ एकदम छोटो समयमा यतिसम्मको स्ट्रङ बोन्डिङ बन्यो कि त्यो हजुरले हाम्रो भ्लग हेरेर नै थाहा पाउनुहुन्छ होइन। नरुनु है दाइ, प्लिज।
दारी भाइ नरौनु न, दारी भाइ,
दारी दिदी नरुनु न, दारी दिदी नरुनु न।
दारी भाइ नरौनु न, दारी भाइ।
यो
नाकबाट आँसु आयो।
मेरो त यी पुरै
ल ल ल ल एकछिन प्लिज प्लिज बटालियनहरू मेरो दुईवटा शब्द राख्न दिनुहोस्।
ल ल त्यसो ल ओके। रुँदा पनि हाँसो नै आउँदो रहेछ।
यो जुन हामीहरूको यो भ्लग छ, यो सबै एडभेन्चर चाहिँ एउटा रोडिज टाइपको नै थियो होइन।
भर्खर हातमा भएको।
त्यो बाइक तानेर पुरै सास फुस्किन लागेको बेलामा होइन, फेरि गएर तान्नु परेको छ त्यो माथितिर, त्यस्तो भएको थिएन पुरा त्यो हाई अल्टिट्युड लागेर नि त।
म त टास्क गर्न नसकेर होइन, म त आउट भयो अरे।
म त भाइसँग झगडा गरेर भोट आउट हानिदिएर
ऊ त एलिमिनेसन राउन्डमै आउट।
फर्किँदाखेरि
ऊ त पिआई राउन्डमै पुगेन।
हामी तिनजना हो, तर यता चाहिँ एकचोटि नि के अरे म्यान अफ the के अरे नलडेकोमा
ए man of the match.
ए नलडे, man of the match, man of the match. So overall भन्नुपर्दा हाम्रो यो टुर चाहिँ एकदमै एडभेन्चरियस भयो। सबैभन्दा हामीहरूको तर्फबाट, हामीहरू तिनजनाको तर्फबाट हाम्रो प्रिय दुईजना दाईलाई, राज दाईलाई र हाम्रो विवेक दाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन त दाई?
एकदम
होइन सुस्मिता?
एकदम।
जति नै हामीले थ्याङ्कफुल भने पनि नि त्यो सायद कमै पर्छ होला क्या दाईहरूको जुन हामीले साथ पायौँ। सायद दाईहरूको साथ नपाएको भए हामीहरूको यो जुन खालको हामीले एडभेन्चर गऱ्यौँ त्यो खालको एडभेन्चर चाहिँ हामीले पाउँथेनौँ जस्तो लाग्यो मलाई चाहिँ। सो
हामीलाई कतिपय ठाउँहरू अझै थाहा पनि हुन्थेन होला क्या दाइले गर्दाखेरि।
स्योर।
ऊ दाइहरूले चाहिँ हामीलाई यति ठाउँहरू भन्नुभयो कि होइन, अनि यहाँ जानुपर्छ यहाँ जानुपर्छ। अनि अर्को मेन कुरा भनेको चाहिँ के अरे जति पनि के अरे टुरिस्टहरू जति पनि होइन घुम्न आउनु भएकोहरूले चाहिँ होइन एकचोटि चाहिँ यो भिडियो हेरेर आउनु होइन, रमाइलो छ जाउँ होइन। कतिजना त अझै थाहा पनि छैन होइन।
थाहा छैन नि यताको बारेमा।
इफ तपाईँलाई रुबी भ्यालीको बारेमा थाहा छैन भने प्लिज भिडियो हेर्नुहोस्, आउनुहोस्, रमाइलो छ।
त्योभन्दा अब अहिले चाहिँ बाई बाई भन्नुभन्दा
चाहिँ बाई बाई भन्दै फेरि भेटौँला भन्छु म चाहिँ।
ओइ मेरो मोबाइलमा चोट्यो।
अगाडि फेरि भेटौँला भाइहरू।
अनि
अब त्यो भन्नु न, हामीलाई पनि त्यो 3-4 दिनको अवधिमा चाहिँ हामीलाई यति ऱ्यापअप चाहिँ राम्रै भयो भाइहरूसँग होइन।
हजुर।
अब उमेरले त मिल्दैन, तर अब यो म पनि खासै बुढो चाहिँ छैन क्या, उमेरले भए पनि म
हो
उमेरले नि मनले चाहिँ एकदम तरुण, हामी पनि त भाइ हो।
भाइब्स मिल्यो भन्नु न दाइ।
उमेर चाहिँ अझै स्विट 16 भनौँ न, अब त्यसो टाइपको सोचिरहेको हुन्छ होइन।
एकदम।
त्यसैले अब यहाँ आउने साथीहरूले चाहिँ अब यो भिडियो प्लस अनि भाइहरूसँग कन्सल्ट गरेर सल्लाह लिएर अनि यता आउँदा चाहिँ फेरि यतै हो नि।
यतै हो नि।
अनि
राज सर भनेपछि फेरि सबले चिन्छ है फेरि।
राज तामाङलाई ठ्याक्क समय, राज तामाङलाई ठ्याक्क उ गर्ने त्यहाँ आएर यहाँ सेरचुङमा अथवा रुब्यालीमा
अनि त्यसमा राज तामाङ भाइहरूले मेन्सन गरे हुन्छ, राज तामाङमा ट्याक्क गरेपछि त्यहाँबाट भिडियो हेरेर आउनु नि, सोध्छ भने माथि थाहा छ रे।
भिडियो हेरेर आउनु पऱ्यो। ल
ठिक छ ठिक छ, भाइहरू मात्रै बहिनी भने होइन, ल म चाहिँ रिसाएर बहिनी नभने एकचोटि पनि खालि भाइहरू मात्रै भने।
ल ल ल हाम्रो ए बहिनी भने कहाँ, बहिनीले भन्नै बाँकी छ त।
बहिनीलाई भन्नै बाँकी छ नि। Thank you so much दाइ, एकदम खुसी लाग्यो भेटेर, फेरि भेट्नेछौँ हामी।
ओके
यस्तो
रुडी ल अरुण भाइ, ओके ल फेरि भेटौँला अब।
मान्छे हिरो छ।
यहाँ चाहिँ टनेल बन्दै रहेछ, आज टनेल घुम्न जाने भनेको अलिक त्यस्तो त्यस्तो भयो। यो चाहिँ टनेलले कता निकाल्न चाहिँ थाहा नै छैन, सुरुङ मार्ग होइन। अब हामीहरू पनि दाजुहरूसँग पनि छुट्यौँ, कस्तो नमजा नमजा जस्तो लागिरहेछ। जे जस्तो भए पनि छोटो समयमा नजिक भइयो भनौँ न। म फेरि अलिकति इमोसनल पनि एट्याच भइहाल्छु क्या फेरि यस्तो ब्रदरहुडको यो बोन्डिङमा होइन। सो that अलिकति नमजा नमजा लागिरहेछ, तर के गर्ने, कथामा छुट्टी नै लेखेपछि छुट्टी नै पर्छ। हामीहरू राइड गर्ने भनेर आएको, ट्राभल गर्ने भनेर आएको। अनि हजुरलाई चाहिँ यो भ्लगहरू कस्तो लागिरहेको छ हाम्रो रुबी भ्यालीको सिरिज, सबैजनाले like, comment, share, subscribe everything गरिदिनु होला। मेरो भोइस पनि यस्तो डेन्जर बसिरहेको छ कि चिसो लागेर अब के भनौँ है। धादिङ बेसी जाने कता यता हो? बेसी बेसी धादिङ बेसी। ओके, हिजो हामीहरू यही खोलै खोलाको बाटो गएको क्या, राति भएर थाहा भएन नि त, देखेन त्यस्तो, मैले भन्न त भनेको थिएँ। यो खोलै खोलाको बाटो हिँड्ने बेला चाहिँ उता मनाङ राइड गएको याद आउँछ क्या मलाई चाहिँ फेरि। तल खोलै खोला, खोलैको बगरै बगरमा चाहिँ धेरै राइड भएको थियो नि त मनाङको बेला, त्यही भएर ट्याक्क मनाङ राइड जस्तो फिल हुन्छ क्या यहाँनिर चाहिँ। दाइ खोइ खोइ त उतै अड्क्यो क्या बाइक, बाइक अड्क्यो कि के के भयो? पानी खाने होइन? ठिकै छ, कस्तो हुने, गाह्रै छ है।
धेरै राम्रो।
अहिले राम्रो होला है।
अहिले राम्रो। पहिला
अनि किन नआएको त हिजो आउँछु भने होइन?
म तपाईँहरूको बाइक मैले देखेँ, म माथि आएन नि तपाईँहरू, अनि माथि बस्ने चाहिँ मैले भनेको त्यहाँ दिदीको होटल थियो नि त, दिदी र भेना।
ए
अनि ठ्याक्क दिदी भेनाहरू त्यहीँ हुनुहुन्थ्यो, मैले भेनालाई फोन गरेको, तिनजना एकजना दिदी दुईजना दाइ आउँदै हुनुहुन्छ भनेर भनेको। मैले त्यहाँ तातो पानीमै भेटेको थिएँ, उहाँहरू डुबेर आउनु भएको बेलामा त।
ए
अनि मैले त तपाईँहरू त्यहीँ बस्नुहुन्छ होला भनेर सोचेँ, मैले त तपाईँहरू तातो पानीमै बस्नुहुन्छ भन्ने थाहा थिएन मलाई त।
ए हामी त तातो पानी नै बस्यो।
भाइ एकदम हुन्छ दाइ, म एकछिन तपाईँहरूसँगै एकचोटि मौका दाइ, म तपाईँलाई मेसेज गर्छु, भाइ भन्छु, भनेपछि ए फलानु भाइ भनेर
सियो खुसी लाग्यो है। ल ल ओके स्योर स्योर ल स्योर ओके। के नाम चाहिँ के अरे?
मेरो मान घले दाइ।
मान घले। ल के भयो?
यो बाइकको ऊ भयो स्टेयरिङ, हामीले टुल्सहरू केही बोकेकै छैन क्या।
राज तामाङ र विवेक दाई भन्नु न, राज र विवेक
हेल्थ पोस्टको के हुनुहुन्छ उहाँ?
के अरे
हेल्थ पोस्टको हाकिम हो
इन्जिनियर के अरे विवेक
विवेक साउद इन्जिनियर, अनि त्यसपछि हेल्थ पोस्टको राज तामाङ।
उहाँहरूले यहाँको मान्छेले भ्लग गर्ने मान्छे भन्नु, यो रूपहरूको त मैले त्यही एकजनाले मात्रै भ्लग, दुईजनाले मात्रै भ्लग गर्छु घुमेर।
एकचोटि हामीले
हस् sure, nice to meet you. ल ओहो बाख्राहरूको यहाँ बटालियन रहेछ नि त नि। ओहो अब त पुत्ताउँदै हिँडिरहेछौँ बटालियनहरू हामीहरू त मजाले रन्किँदै। ओ my God, यो त पुरै खोज रहेछ यार तलतिर। बटालियनहरू हामीहरू अस्ति बसेको ठाउँमा आइपुग्यौँ। यहाँ के छ अङ्कल? हामी त फर्क्यौँ, पाङसाङ पुगेर फर्क्यौँ, चिन्नु भएन? ल हेर्न तिनैजनाको अरे छ्यापिदिन्छु भनेको अलिकति उनी पुगेन कि मिलेन। सुस्मिता मलाई छ्याप्न आउँछ स्योर। अब पऱ्यो। आउनु चाहिँ म उनीहरूलाई अलिकति अनि मजा आउँछ क्या फेरि। हिलो खान मजा आयो। केटिएम एडभेन्चर पो हो त अनि, त्यसमा चाहिँ कुन राइडरले चलाइरहेको छ उहाँ पनि फरक पर्छ नि त। अन्त बटालियनहरू हो। ल ठिक छ, निस्क निस्क तिमी पहिला। ल
कहाँ छोपेर छुट्टी भयो?
खै ढुङ्गामा उ छिट्यो लाग्यो कि मलाई। ढुङ्गामा उ छिट्यो मेरो अगाडि ट्वाङ्ग गरेर पर्छ, तिम्रो ट्वाङ्ग गरेर। ल छाड छाड हावामा लडिदिएर ल त्यहाँ अलिकति साप्रामा लाग्यो कि जस्तो लाग्यो, माथि च्याप्यो हो, त्यहाँनिर च्याप्यो जस्तो लाग्थ्यो। हेर हेर अहिले हेर, तातोमा थाहा हुँदैन क्या। आया कहाँ
त्यो ट्याङ्कीमा ठोक्यो के?
यो यहाँनिर यो च्याप्यो थियो जस्तो लाग्थ्यो। ठिक छ,
कहाँनिर उता ढुङ्गामा उ भयो
ऊ यहाँनिर ढुङ्गा उछिट्यो, ए गर्दा चाहिँ यता माथि चढ्यो कि बाइक हल्का।
बाइकै उठ्यो पहिले गाह्रो भयो।
गाह्रो पनि भनाइ
बाइक हेर्ने होइन क्या
होइन। अहिले चाहिँ यो जुत्ता यहाँ माथि च्याप्यो थियो, त्यो पनि यहाँनिर कतै दुख्यो कि चोट लाग्यो कि भनेर भनेर हो क्या। ल
ए ट्याङ्कीमा ठोक्यो क्या मलाई, कस्तो भन्नु ट्याङ्कीमा ठोक्यो।
जाउँ जाउँ जाउँ, केही भएको छैन क्या। कुन चाहिँ ढुङ्गाले जोत्यो उछिट्यो। बटालियनहरू अहिले चाहिँ हामीहरू आइपुग्यौँ लपाङ है। लपाङमा आएर चाहिँ यहाँ एकछिन रेस्ट गर्दैछु म चाहिँ। अनि हाम्रो दुईजनाको चाहिँ पेट्रोल डाउन भएर उनीहरू चाहिँ पेट्रोल हाल्दैछ उता, यतातिर पेट्रोल हालिरहेछ, म चाहिँ यहाँ रेस्ट गरिरहेको छु। हामीहरू यताबाट यता जाने हो होइन। भर्खर अघि अगाडि पनि सुस्मिता फेरि लड्यो। अब यस्तै छ, राम्रै भइरहेछ राइड त। लडे पनि जे गरे पनि जे होस् मान्छेलाई चाहिँ केही पनि भएको छैन, त्यो नै राम्रो कुरा हो हाम्रो लागि होइन। सो अब यहाँदेखि चाहिँ सायद सल्यानटार चाहिँ नजिकै छ, मेबी विथिन 1.5 आवर्सभित्र, 1.5 पनि लाग्दैन होला, 1 घन्टामा चाहिँ हामी लगभग पुग्छौँ जस्तो चाहिँ लाग्छ मलाई। I hope हजुरलाई पनि एकदमै इन्टरटेनिङ लागिरहेको होला, रमाइलो पनि भइरहेको होला होइन। हामीहरू एडभेन्चर गरिरहेछौँ होइन। हजुरले पनि हाम्रो ब्लगबाट एडभेन्चर गरिराख्नु भएको छ भने ठुलो होप पनि गरिरहेको छु होइन। या त्यही हो। यहाँ लपाङ गाउँ पनि कस्तो दामी रहेछ, आनन्दबाट शीतल हावा आएर म त मस्त हेलमेट सेलमेट खोलेर मजाले रेस्ट गरिरहेको छु, उनीहरूलाई कुर्दैछु होइन। बटालियनहरू हामीहरू ट्याक्क पारेर यहाँ पिच बाटोमा आइपुगियो। सो धादिङ बेसीबाट चाहिँ हामीहरू यता सिधाबाट आएको थियो, अनि रुबी भ्यालीको लागि यता तलबाट यता अफरोडहरू जानुपर्ने। अब सल्यानटारको लागि यता माथि जाने भन्ने कुरा हो, मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली कहाँ हरायो तिनीहरू, अहिलेसम्म आएनन् त। म लास्टै फास्ट आएको कि तिनीहरू लास्टै ढिलो आएको कि कहाँ हरायो? के भयो?
बाइकको भएको क्या, ऊ त्यो नट निस्केर बिस्तारै आइरहनु।
के भयो? कुन नट?
ऊ त्यहाँ पछाडिको त्यो नट हुन्छ नि सबै निस्केछ क्या।
मैले त कुर्छु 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 आउँदैन नि, काहीँ केही भयो कि फेरि फर्काएको। के भयो? के भयो? कहाँ हराएको भने? 10 मिनट त कुरिसक्यो त्यहाँ, 10 मिनट त कुऱ्यो त्यहाँ, अनि कहाँ हरायो भनेर के को तार?
एबिएसको नट
अनि अब
लुज छ त्यहाँ वर्कसपमा गएर अब
जाउँ जाउँ, मलाई केही भयो कि फेरि फर्कायो
मन्दिर छिरेर आएको नि।
मन्दिरमा। अब त्यो मन्दिरनिर एकछिन कुरेँ, फेरि हजुर आउनु भएन नि, फेरि गएँ। त टेन्सन लाग्छ नि त, अब म मात्र अगाडि गएँ, दुईजना आएनन्, कोहीलाई केही भयो कि भनेको मन्दिर छिरेँ, के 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 भयो भन्छन्, आएको टेन्सन लाग्छ क्या ग्रुपमा हिँडेपछि। अनि मैले फेरि त्यस्तो साह्रै कुदाएको जस्तो पनि लाग्दैन, फेरि ठिक्कको चलाइरहेको थिएँ। यो पुरै लेन आउटमा जान्छ क्या फेरि यो केटी, जति बेला नै हालेको हालेको गर्नु पनि त भएन नि त। अर्को लेनमा नहाल भन्छ यो केटी, कति मान्दैन क्या।
बानी नै बिग्रिन्छ क्या त्यो खाली बेला पनि गयो भने पनि। ओइ ओइ कहाँ हुइले अन्धेरा? बाइक बनाउने ठाउँ कहाँ छ? बाइक बनाउने ठाउँ ए तिनवटा नट झर्न लाग्छ अरे कहाँको? ए यो एउटा एबिएसको खर्न लागेको के हो क्या? ल
यस्तो डेन्जर साउन्ड आएको होइन, रातो गएर
र हामीहरू यहाँ सल्यानटार इन्ट्री गरिसकेका छौँ। यही नै हो, एउटा तल रिसोर्ट छ अरे, एउटा माथि छ अरे, माथि जाने कुराकानी जस्तो भएको छ। के हो वा जिस्काएको मलाई त्यसले। जमजम कहाँ भाग्या?
कस्तो हतार भयो
यहाँ बटालियनहरू म एउटा राजको कुरा भन्न जाँदैछु। यो सुस्मिता घरि यो उहाँ माथि जाँदाखेरि सेर्चुङमा लिङ्जु जाने कि जाने भन्थ्यो, अनि यहाँ आएर यहाँ सल्यानटारमा मान्छे भेट्न जान्छु कि जान्छु भन्छ। के हो दाइ यो सुस्मिताको पारा मलाई ठिक लागेन है।
यहीँबाट पहिला
अँ यतैबाट पहिला जानु लागेको हो क्या दाइ चाहिँ म यही टाइम दिएर पठाइदिनु दुइटै।
प्राइम दाइजोमा
हुन्छ दिन्छ भनिदेऊ न त।
बटालियनहरू हामीहरू आइपुग्यौँ सल्यानटार है। मैले अघि पनि भनिहालेँ एकदमै राम्रो ठाउँ छ, मलाई मन पऱ्यो है। अब पाएको भए चाहिँ अब पैसा सैसा भएको भए यतातिर जग्गा सग्गा किनेर बस्दैन हुन्थ्यो। फाइनली हामीहरू आइसकेका छौँ। अनि अहिले चाहिँ हामीहरू छौँ यो कुन सल्यानटार रिसोर्ट होइन, अहिले चाहिँ हामीहरू छौँ सल्यानटार रिसोर्टमा। एन्ड हाम्रो बाइकहरू यता तल पार्क छ, हामीलाई ब्याग पनि निकालेको छैन, कोठा हेर्न आएको थियौँ, कोठा हेरेर चाहिँ एकछिन रेस्ट गर्दैछौँ। यतातिर सुस्मिता अब पहिलो जाने रे। दाइ उता पहिलो जानु लागेर नि त अनि सुस्मिता।
अनि उसलाई आज अनि यहाँ सल्यानटारमा अनि बिहानदेखि फोन गरे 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 होइन। अनि मैले सोधेँ क्या सेक्रीमा सोधेको भन्नै बिर्सेँ।
बटालियनहरू एउटा चाहिँ कति रिसाउनै नजान्ने, रिसाउने तिम्रो दुईजना मिलन, अनि एउटा फेरि कति फकाउनै नजान्ने, अहिले आऊ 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 मलाई पागल गराइसक्यो पढाएर। मेरो भोइस एक त मेरो भोइस पनि दब्यो
तर धेरै नाटक नदेखाइ त।
स्वर निस्केको छैन भन न।
बोल्ने, यिनीहरूले भोइसै खाइदिएछ क्या।
अनि किन नजाई नजाई कुरा गर्छौ त? कसलाई मलाई कसले फोन गरेर गरे बिहानदेखिको फोन नेटवर्कै आएन, बल्ल बल्ल नेटवर्क आएको, तिमी मोबाइल कहाँ छ थाहा छैन।
ओइ एनसेलमा पनि आएको त एनटिसीमा।
धेरै यिनीहरू नाटक गर्ने उनीहरूलाई।
होइन सेक्रीमा गएर च्याट गरेर थिएँ कि
तपाईँ हो नि बरु अरू बेला चाहिँ मोबाइल अफ गर्ने होइन, अफ नम्बर सम्बर छैन भने हो क्या, तिमीलाई त्यही भन्नुहुन्छ हो क्या, नम्बर छैन भने हो क्या हो।
हो त्यो त हो, एग्री गर्छु।
अनि त्यसपछि त कहाँ गएर चाहिँ अनि हेलो हेलो कसरी भन्नुहुन्छ त, त्यो सिमला भएको कसरी हेलो भन्छ होइन?
हो ठिक ठिक ठिक।
आफ्नो छोडेर तिमी चाहिँ कम छैनौ क्या।
तिमी कम त्यसै हावा मलाई फसाएर
अनि चारवटा त त्यहाँ गनेर छ भन्ने।
साथीहरू होइन। अनि उसले पहिला सुरुमा त गर्लफ्रेन्ड नै छैन भन्यो, अनि हामीले को को नाम लिँदै थियौँ होइन, नाम त किन भन्नु, अनि भन्दै गएको त चारवटा छ छोडिदियो, अहिले पाँचवटा नबना भन्छ। म त दङ परेको के, यस्तो छ यस्तो
रोडी भएपछि त पाँचवटा त चार पाँचवटा त एडजस्ट गर्न सक्नु पऱ्यो।
अनि टास्क त हान्नु पऱ्यो नि होइन।
त्यो रिलेसनसिपवाला टास्क एडजस्ट गर्न सिक्नु परेन भने त्यो कारणले गर्दा चारवटा जति छ, अब चारवटा जति थप्ने प्रोसेसमा हो।
धेरै नाटक नदेखाइरह है होइन।
भर्खर पिआई राउन्डमा पुगेको छ भनेर
अनि सुन्न के भन्छ थाहा छ, अनि ऊ त आफूभन्दा बढी एजको मान्छेसँग लभ गर्ने रे भनिदियो त्यो।
आवा कुरा जे पायो त्यो भनेर हो। म त
दाइको साथीहरू नि हुन्छ भन्छ,
दाईको साथी होइन, दाईको अन्टीहरूसँग नि हुन्छ भन्ने होला। मैले
सबैजना हुन्छ भन्छ। छ्या छ्या
यो सुस्मिताले के के भन्छ भन्छ बटालियनहरू उसको यो उमा झाँसामा नआउनु है।
झुट बोले होला भन, कसम खाएर झुट भन, मैले झुट बोले भन ल, कसम भन्न सक्छु।
होइन मभन्दा ठुलो एजवाला केटी चाहिँ राम्रो लाग्छ मलाई, त्यस्तो उता लाग्दैन भन्नु खोजेको।
औ देव साथी सच बोल्दैछ।
कहाँ गर्लफ्रेन्डै बनाउँछु भने त नि।
अनि चारवटा छ भने चारजना पनि भोगेन भने हो केन।
त्यो चारजना सुनिराख्नु भन न।
अब भने त हो मैले चारजनाको यस्तो हो कि तिमीले बुझेनौ क्या
अनि ल अब कसले झुट, सडप ल कसले बुझेन। अब यति नै कुरा सक्यो ल, आजको लागि भिडियो यति नै, बाई बाई। सबैजनालाई अरू बोल्नु पर्दैन ल।
मैले भन्न खोजेको।
सिङ्गल अब छु भन्दाखेरि गर्लफ्रेन्ड छैन भने त पत्याउँदैन, त्यही भएर चारजना छ भनेको।
होइन साथी हेर्नु, अहिले कुरा मिलाएर अहिले कुरा मिलाउन खोज्ने।
ल ल हो, मेरो चारवटा छ, अब चारवटा खोज्दैछु, को को हो रेडी पोजिसनमा बस्नु होला, मलाई मेसेज गर्नु होला है त। ल अब त्यो इबागिरीको पारामा ढ्याप्प बन्द गरिदिउँ क्या,
ढ्याप्प।
ढ्याप्प ढ्याप्प।